धुवाँ जस्तो गरेर डकार आउने अथवा सधुम्ल उद्गार भनेर भनिन्छ। त्यस्तै गरेर चाहिँ रिगटा चल्ने हैन, भ्रम हुन्छ, त्यस्तै गरेर तिर्खा लाग्छ, मुख सुक्खा भइरहन्छ र पसिना आउने समस्या छ, शरीर चाहिँ पोल्ने हुन्छ हैन, दाह हुन्छ, त्यस्तै गरेर चाहिँ मुखमा चाहिँ घाउहरू बनिरहने समस्या छ, हाइपर एसिडिटीको समस्या छ, मुखबाट अमिलो पानी आउने, छातीगाँठी पोल्न जलन हुने, हृत्कण्ठ दाहको समस्या छ। यस्ता खालका समस्याहरू चाहिँ विदग्धाजीर्णमा देखिने गर्छन्। भनेको चाहिँ यसभन्दा अगाडिको भिडियोहरूमा हामीले के बताइयो भन्दाखेरि यो अजीर्णको कारणले गर्दा हैन त, अजीर्णको समस्या चाहिँ रहिरह्यो भने चाहिँ त्यसले के गर्छ, विभिन्न प्रकारका उपद्रवहरू अथवा कम्प्लिकेसनको रूपमा रोगहरू देखिन्छन् र ती रोगको उपचार चाहिँ हामीले गरिरहन्छौँ तर रोग निको हुन सक्दैन। र त्यो चाहिँ किन हुन्छ भन्दा यो खानेकुरा जब चाहिँ अपचनको समस्या हुन्छ, अपचनको समस्याले गर्दाखेरि जुन एक किसिमको चाहिँ के भन्छ अपक्व अन्नरस अथवा चाहिँ टक्सिन मेटेरियल हैन, फोहोर जम्मा हुँदै जान्छ र त्यसले गर्दाखेरि विभिन्न प्रकारका रोगहरू देखिन थाल्छन्। शरीरको समस्या चाहिँ रहिरह्यो। यसका विभिन्न भेराइटीहरूको बारेमा चर्चा गर्ने क्रममा चाहिँ यो अघि मैले भनेका जस्ता लक्षणहरू केमा देखिन्छन्, विदग्धाजीर्णमा देखिन्छन्। भनिसकेपछि यस्ता खालका लक्षणहरूबाट भएका रोगहरूलाई पनि हटाउन हामीले के गर्नु पर्यो, पहिला चाहिँ अजीर्णकै चिकित्सा, त्यो लाइनमा चाहिँ हामीले के गर्नु, चिकित्सा गरेपछि मात्रै बल्ल अन्य औषधिहरूले चाहिँ के गर्छन्, काम गर्छन्। त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरू छन् भने तपाईँले के खानुपर्छ भन्दाखेरि हामीले के गर्छौँ, पानी खानुपर्छ, तातो पानी खानुपर्छ। अनि हामीले जस्तो सुकै रोगमा पनि हामीले के गर्छौँ, बिहान उठेर तातो पानीको सेवन गर्छौँ। भनेपछि जसलाई चाहिँ यस्ता खालका हातगोडा पोल्ने, जलन हुने, शरीर पोल्ने समस्या छ, रिगटा लाग्ने समस्या छ हैन, यो मैले अघि भने सदुम्ल उद्गार अथवा चाहिँ यस्तो खालको चाहिँ डकार आउँछ, धैसे डकार भनेर भनिन्छ नि गाउँतिर है त, त्यस्तो खालको डकारहरू आउनेछ, मुखमा विभिन्न प्रकारका घाउहरू भइरहेका छन्, हाइपर एसिडिटीको समस्या छ र छाती घाँटी चाहिँ अत्यधिक पोल्ने समस्या छ, पेट पोल्ने समस्या, यस्ता समस्याहरूमा के गर्नु पर्यो, उमालेर राखेको चिसो पानीको प्रयोग गर्नु पर्यो। भनेपछि चिसो पानी आरामसँग बसेर सिपसिपमा पानी पिउने गर्नु पर्यो। त्यस्तै गरेर अर्को तपाईँले प्रयोग गर्न सक्ने भनेको यसमा चाहिँ किसमिसको प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा मुनक्का भन्ने पनि हुन्छ, जसलाई कालो किसमिस भनिन्छ होइन त, त्यो मुनक्काको पनि सेवन गर्न सक्नुहुन्छ। र मुनक्काको चाहिँ पेस्ट बनाउने, त्यो पेस्टमा चाहिँ अलिकति मह मिसाउने, त्यसमा महमा मिसाएर त्यसलाई के गर्ने, चाटेर चाहिँ खाना पछाडि चाहिँ चाटेर खाने गर्न सकिन्छ। त्यसले चाहिँ विदग्धा जीर्णको समस्या केही हदसम्म कम गर्छ। र तपाईँले अर्को मिश्री पानीको प्रयोग गर्न सक्नुहुन्छ। धेरै जलन भइरहेको छ होइन, तिर्खा धेरै लागिरहन्छ भने त्यस्तोमा के चाहिँ मुख सुक्खा हुने समस्यामा चाहिँ मुखमा थोरै मिश्रीको टुक्रा राख्ने पनि सकिन्छ होइन त। यसरी चाहिँ तपाईँले यसरी घरमा उपाय गर्न सक्नुहुन्छ। तर घरेलु उपायको कुरा चाहिँ यसभन्दा अगाडि पनि मैले भनेको छु, घरमा घरेलु उपाय चाहिँ तपाईँले 2 दिन 3 दिन 4 दिन गर्ने हो है त। यति गर्दाखेरि चाहिँ ठिक हुने समस्या 2 दिन 3 दिनमै ठिक हुन्छ। र फेरि यो औषधिले अथवा घरमा यस्तो खानु भनेको थियो, टिकटकमा सुनेको थिएँ भनेर त्यही कुरालाई फेरि तपाईँले नियमित रूपमा पालना गर्न थाल्नु भने त्यसले फेरि अन्य कुराहरू पनि हुन सक्छन्, रोगलाई बल्झिन सक्छ। त्यसले गर्दा घरेलु उपचारहरू कुनै पनि कुरा, यो मात्रै होइन, अन्य कुराहरू पनि घरेलु उपायहरूको बारेमा चाहिँ के गर्नु पर्यो, 2 दिन 3 दिन प्रयोग गर्ने, यदि त्यसले ठिक भयो भने छोड्ने, यदि ठिक भएन भने पनि के गर्यो, नजिकै फेरि चिकित्सकलाई देखाएर यसको प्रोपर चिकित्सा गर्नु पर्यो। प्रोपर चिकित्सा नगरेसम्म तपाईँको रोग ठिक हुनेवाला छैन। यदि लामो समयदेखि रोग चलेको छ भने लामो समयसम्म औषधिको योजना, लामो समयसम्म पथ्य आहार होइन, खानेकुराहरू मिलाउँदै गएर मात्रै रोग निको हुने हो। एकै दिनमा यस्तो कुनै यो संसारमा केही पनि त्यस्तो चमत्कार छैन जो चाहिँ एक गोली दुई गोली खानुहोस् या 14-15 दिनमा म निको हुन्छु भनेर तपाईँ हिँड्न थाल्नुभयो, त्यस्तो खालको कुराको खोजी गर्नुभयो भने तपाईँले के हो, सधैँभरि दुःख पाइरहने मात्रै हो, सधैँभरि डक्टर चेन्ज गरिरहने मात्रै हो। कुनै पनि हठातमा अथवा तुरुन्तै ल्याएर यहाँ हुने केही पनि छैन। तपाईँले आफ्नो शरीर सम्वर्धनको लागि, आफू स्वस्थ रहनलाई के गर्नुभयो, सधैँभरि तपाईँले चाहिँ नित्य प्रतिदिन चाहिँ तपाईँ स्वस्थ रहनलाई के कति मिहिनेत गर्नुभयो, तपाईँको रोग हटाउनलाई दैनिक रूपमा तपाईँ के कति कर्म गर्नुभयो, त्यसले चाहिँ डिपेन्ड गर्छ तपाईँ स्वस्थ रहने कुरा। त्यसले कुनै पनि रोग लागेको छ भने त्यसलाई चाहिँ प्रोपर ढङ्गले त्यही अनुसारको चाहिँ चिकित्सा गर्दै जाने र यस्ता अघि मैले भनेका जस्ता लक्षणहरू छन् भने यसको समयमै चिकित्सा गर्नुभयो भने यसले अन्य उपद्रवहरू, अन्य कम्प्लिकेसनहरू हुन पाउँदैन। धन्यवाद।